नमस्कार सम्पूर्ण पहाडवासीमा। विशेष अहिले एसआइआरको जुन दिन प्रतिदिनमा हाम्रो मानिसहरूलाई समस्याहरू उत्पन्न हुँदै जाँदैछ। भारतीय जनता पार्टीको पप्पू जस्तो भएर चुनाव कमिसनले काम गरिरहेको छ। यो डाइरेक्टली एउटा नेताको भूमिका निभाउनु हुँदैछ चुनाव कमिसन, विशेष गरेर सेन्टर इलेक्सन कमिसनले। हिजो मात्रै पनि माननीय मुख्यमन्त्रीले हाम्रो दिल्लीको इलेक्सन कमिसनमा कतिवटा कुरा राख्नुभयो। उहाँभित्र कुरा नमिल्दाखेरि उहाँले त्यो मिटिङलाई बाइकट पनि गर्नुभयो, तपाईँहरूले देखिरहनु भएको छ। जिउँदो मान्छेहरूको पनि नाम मृत्युमा आइरहेको घटनाहरू छ। अनि सबै उनीहरूको पुस्तौली, आमा बाउ, परिवारको नामहरू, उनीहरूको गार्जेनहरू, अभिभावकको नामहरू मिल्दाखेरि पनि छोराछोरी र अन्यहरूमाथि हेडिङको कामहरू भइरहेको छ। यो नचाहिँदो झुटो कामहरू गरिरहेको छ भारतीय जनता पार्टीको यो पप्पू जुन चाहिँ चुनाव कमिसन छ। चुनाव कमिसन त हामीलाई लाग्थ्यो, हामीले पढेको पनि थियौँ संविधानको रूपअनुसार इलेक्सन कमिसन त एउटा इन्डिपेन्डेन्स हुन्छ, यो स्वतन्त्र रूपमा यसले काम गर्छ भनेर। तर यो पालि चाहिँ भारतीय जनता पार्टीको जुन चाहिँ केन्द्रको सरकार छ, जो चाहिँ चुनाव कमिसनको एकदमै अधिकारी हुनुहुन्छ सेन्ट्रल रूपमा इलेक्सन कमिसन, जो चाहिँ ज्ञानेश कुमारजी हुनुहुन्छ, उहाँ चाहिँ टोटली भारतीय जनता पार्टीको पप्पू जस्तो भएर काम गरिराख्नु भएको छ। उहाँको निर्देशमा नै विभिन्न राज्यमा भएको जुन चाहिँ कमिसनहरू छ एकदमै प्रेसर ज्यादा भइरहेको छ। माथिल्लो लेभलको कमिसन अफिसरहरूदेखि लिएर तल्लो लेभलको बुथ लेभलसम्मको अफिसरहरूलाई एकदमै ज्यादा प्रेसराइज गरिरहेको छ। धेरैजना बिएलओहरू त मृत्यु पनि भइसकेको छ भने कतिजना भोटर्सहरूको मृत्यु भइसकेको छ। पश्चिम बङ्गालमा मात्रै पनि 150 जनाभन्दा ज्यादाको मृत्यु भइसकेको हामी विभिन्न समाचारहरूबाट, प्रेस मिडियाहरूबाट हामी देखिरहेको छौँ। कतिजना जो चाहिँ जेन्युन भोटर्सहरू छ, जो चाहिँ पाकिस्तानका होइनन्, बङ्गलादेशका होइनन्, नेपालका होइनन्, भुटानका होइनन्, जो चाहिँ भारतमा नै जसले स्वातन्त्र्य आन्दोलनमा आफ्नो बाउले, आफ्नो बाजेले दिएर यो ब्रिटिसहरूलाई खेदाउनुमा एकदम देशलाई आजाद बनाउनु भएको थियो, त्यो परिवारहरूमा पनि अहिले आइरहेको छ। तपाईँहरू देख्नुहुँदैछ यति साह्रो भिड, यति टाढो टाढोबाट, ग्राम पञ्चायतबाट, एकदम ग्रामीण क्षेत्रबाट चाहिँ मानिसहरू ब्लक अफिससम्म आएर बिहानदेखि बेलुका राति 9 बजी, 9:30, 10 बजीसम्म भिड लागेर पनि एसआइआरको जुन चाहिँ हेरिङ छ यो कम्प्लिट हुन सकेको छैन। मानिसहरू धेरै चिन्तामा हुनुहुन्छ। यो भारतीय जनता पार्टीले जुन प्रकारको पप्पू जस्तो चुनाव कमिसनले काम गर्दैछ, यो धेरै दिनको लागि यो तक्दैन। यो जुन चाहिँ देशको संविधान छ, देशको जुन चाहिँ लोकतान्त्रिक प्रक्रियाद्वारा, संसदीय प्रणालीद्वारा जुन चाहिँ सिस्टमले एउटा भोटिङ राइट्सद्वारा मानिसहरूले सरकार बनाएको, जुन सरकारले चाहिँ देशको जनतामाथि नै भरोसा राखेको छैन। यही जनताले नै देशको प्रधानमन्त्री बनायो, यही जनताले नै जिल्लाको, समष्टिको, लोकसभाको एमपीहरू चुनेर पठायो आज। तर त्यही जनतालाई यो प्रकारको जुन प्रकारको एउटा टर्चर दिइरहेको छ, यो ठिक छैन। विशेष गरेर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, बिजनबारी ग्रामीण क्षेत्रबाट मानिसहरू बेहालत स्थिति भइरहेको छ। अझै कति दिनसम्म यो टर्चरहरू सहनुपर्ने? र विशेष गरेर हामी अति आदरणीय गाउँवासीलाई, हामी अति आदरणीय जनसमुदाय मतदाताहरूलाई अनुरोध गर्न चाहन्छौँ कि यो सम्पूर्ण यो जुन चाहिँ चेष्टा षड्यन्त्र चाहिँ भारतीय जनता पार्टीको चल्दैछ। आगामी यो विधानसभा छ, नजिकै 26को विधानसभा छ, यो चुनावलाई यिनीहरूले मध्यनजर राखेर चाहिँ पप्पुको जुन काम गर्दैछ। तर हामी फेरि पनि भन्दैछौँ, पश्चिम बङ्गालमा हामी 250भन्दा ज्यादा सिट ल्याएर तृणमूल कङ्ग्रेसले अनि चौथोपल्ट मुख्यमन्त्री ममता ब्यानर्जीले नै सरकार गठन गरेर उहाँ नै मुख्यमन्त्री हुनुहुनेछ। र तपाईँहरू एकदम नसुर्ताउनुहोस्, निश्चित रहनुहोस्, तपाईँहरू हेरिङमा जानुहोस्, आफ्नो जुन जुन प्रकारको डकुमेन्टहरू छ यो सबै डकुमेन्टहरू लिएर गएर तपाईँहरू जानुहोस्। हेरिङ अफिसरलाई पनि तपाईँले क्लियर भन्नुहोस् कि हामी चाहिँ हाम्रो कुनै बाहिरबाट आएको होइन। तपाईँ एकदम तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ मेरो घरमा जानुहोस्, मेरो गाउँमा जानुहोस्, मेरो टोलमा जानुहोस्, मेरो क्षेत्रमा जानुहोस् र तपाईँले यहाँनिर डरले चाहिँ तपाईँले सिग्नेचर नगरिकन तपाईँले फेरि घरिघरि हेरिङ गराउने काम नगर्नुहोस्। तपाईँहरू सिधै भनिदिनुहोस् चुनाव कमिसनलाई। मैले केही दिन अगाडि पनि कमिसनको अफिसरहरूलाई भनेको थिएँ, मेरो स्वयं पनि मेरो हेरिङ थियो, म त्यो हेरिङमा उपस्थिति भइनँ र मेरो नाम चाहिँ काटेर देखाउनु मैले भनेको छु। किनभने यो जनतालाई यो प्रकारको असुविधा चाहिँ नहोस्। किनभने प्रेजेन्ट कोही होला, बेङ्गलोरमा होला, कोही।
दिल्लीमा होला, कोही गुजरातमा होला, कोही दुबईमा होला, यी सबैजना अहिले विदेशमा काम गर्नेहरू, विभिन्न स्टेटमा गएर क्यापिटलमा काम गर्नेहरू, उहाँहरू फर्केर अहिले इमिडिएट आजको भोलि आउनु सक्दैन। जस्तै भोलि हेरिङ छ भने आज 4 बजी नोटिसहरू आउँदैछ, कसरी चाहिँ आउनु सक्छ त? आउनु सक्दैन। एकजना कतारमा हुने, एकजना मलेसियामा हुने अथवा युरोप कन्ट्रीतिर हुनेहरू चाहिँ रातारात कसरी आउनु सक्छ? सक्दैन नि त। दिल्लीबाट आफ्नो क्षेत्रमा पनि आउनु सक्दैन। यो प्रकारको जुन प्रकारको एउटा मानसिक तनाव दिने काम गर्दैछ भारतीय जनता पार्टीको पप्पू यो इलेक्सन कमिसनले, र हामी इलेक्सन कमिसनलाई पनि एकदम भन्न चाहन्छौँ, तपाईँहरूले त इमान्दारीसँग, तपाईँहरू नडराइसँग, तपाईँहरू निडरसँग, अनि जसको तपाईँहरूले जेन्युन डकुमेन्टहरू भेटिराख्नु भएको छ, अनि कसैको परिवारको कतिवटा कुरा मिलेको छैन होला, तपाईँहरूको सफ्टवेयरमा त्यो अपलोड हुँदा धेरै प्रब्लम भएको होला, तर तपाईँहरूले दायाँ बायाँ हेरेर इन्क्वायरिङ गरेर तपाईँहरूले जति पनि प्रब्लम भइरहेको, हेडिङमा प्रब्लम भइरहेको छ, तपाईँहरू सबैजनाले उहाँहरूलाई कोअपरेट गर्नुहोस्। किनभने 2026 नजिक आइरहेको छ। 26को पछाडि पनि हामीले यो स्टेटको धेरै कामहरू गर्नु छ, विभिन्न समस्याको समाधान गर्नुपर्नेछ र भोट लिस्टमा नाम काटेर चाहिँ समस्याको समाधान हुँदैन। र जुन प्रकारको एकदम टर्चर दिइरहेको छ भारतीय जनता पार्टीले, गोर्खालाई धोका दिइरहेको छ, मेरो सपना गोर्खाको सपना भनेर गोर्खाहरूलाई यहीँनिर बस्ने भूमिमा बस्ने मान्छेहरूलाई तपाईँहरूले भोट कार्डविहीन बनाउनु हुँदैछ। यो चाहिँ तपाईँहरूलाई जनताले पक्का 2026मा चाहिँ जवाब दिनेछ। 20 वर्षसम्म तपाईँहरूलाई धोका दिएको चाहिँ अब समय नजिक आउँदैछ।